हेलो एन्ड welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। जनजनको संचार धड्कन अर्नीको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजहरूमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाईँ हामीको जीवनसँग जोडिएको, चाहे त्यो लोकल लेभलको होस्, नेसनल लेभलको होस् या इन्टरनेसनल लेभलका मुद्दाहरू जसले तपाईँ हाम्रो जीवनमा प्रभाव पार्न सक्दछ त्यसमाथि बहस गर्दछौँ। त्यसको क्रक्ससम्म पुग्ने, प्रब्लम आइडेन्टिफाई गर्ने र सल्युसन रेकमेन्ड गर्ने थलो हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रम दृष्टिकोणमा चर्चा गर्नेछौँ नेपालको इन्टरनेसनल अफेयर्स, नेपालको फरेन पोलिसी कस्तो हुनुपर्दछ, अहिले के भइरहेको छ। अचानक नेपालमा पछिल्लो समय नयाँ सरकार बनिसकेपछि र बन्नुभन्दा अगाडिदेखि फरेन मामलासँग जोडिएका घटनाक्रमहरू तीव्र रूपमा बढेका छन्। सुषमा स्वराजको भिजिटदेखि प्रदीप गेवाली चीनबाट आइसके 5 दिने भ्रमणपछि प्रधानमन्त्री चीन जाने तयारी छ, नरेन्द्र मोदी काठमाडौँ ल्यान्ड गर्ने यो थर्ड टाइम तयारी हुँदैछ। All of a sudden every बिहान एउटा नयाँ न्युज हामीले पाउँदछौँ, के भइरहेको छ, यो स्पिडमा के गइरहेको छ। देशभित्र त एकतै हुन सकेको छैन, हिजोसम्मको याद छँदैछ सबैलाई, कन्फ्युज छन् दुइटै पोलिटिकल लिडरहरू, तर देश बाहिर धेरै चिज गतिविधि हुँदैछ। यो जानकारी यसमा विश्लेषण गर्ने प्रयास गर्दछौँ र हामीसँग स्टुडियोमा एज अ एनालिस्ट आउनुभएको छ एक्सपर्टको रूपमा doctor Nishchal Nath Pandey, foreign affair expert. Welcome sir.
धन्यवाद लक्ष्मी।
So immediately चीनबाट परराष्ट्र मन्त्री गेवाली 5 दिनको त्यो पनि हाई लेभल मिटिङहरू गरेर आउनुभएको छ। एयरपोर्टबाटै उहाँले बताइसक्नु भएको छ यो हुने भयो, त्यो हुने भयो, रेल आउने भयो, कनेक्टिभिटी हुने भयो, बिजुली बल्ने भयो, सबै चिज भनिरहनु भएको छ। यो लामो समय हो कि चिनले नेपालमा गर्छ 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 गर्छ, चाइना कार्ड भनेर सुने। यो भिजिटलाई तपाईँले ठ्याक्कै यो भिजिटलाई चाहिँ परराष्ट्र मन्त्रीको यो भिजिटको एनालाइसिस र पायो के नेपालले यसबाट भन्ने
लवेशजी, लामो समयसम्म नेपालमा राजनीतिक अस्थिरता थियो। हामीले चाहिँ नि अब संविधान बनाउनमा र हाम्रो यो शान्ति प्रक्रियाको चरणमै हामीले चाहिँ 10 वर्ष हामीले व्यतीत गऱ्यौँ। अब यसमा चाहिँ नि हाम्रो सबभन्दा ठुलो इम्प्याक्ट, नेगेटिभ इम्प्याक्ट परेकै हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा हो यो दौरानमा, किनभने जुन मुलुकमा राजनीतिक अस्थिरता छ, जुन मुलुकमा सचिवहरूको मन्त्रीहरूको छिटो छिटो परिवर्तन हुँदै जान्छ, त्यो मुलुकमा अन्त विदेशबाट हाई लेभल भिजिटहरू हुँदैन। हाई लेभल भिजिट नहुने भन्ने बित्तिकै त्यो मुलुक चाहिँ प्रायोरिटीमा पर्दैन, प्रायोरिटीमा नपर्ने भन्ने बित्तिकै फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि आउँदैन, अनि त्यसपछि यसका व्यापारका अरू सम्भावनाहरूको ढोकाहरू पनि बन्द हुँदै जान्छन्। 10 वर्षसम्म 12 वर्षसम्म हामीले बेहोरेको कुरा त्यही नै हो। तर अब अहिले आएर चाहिँ नि संविधानको कार्यान्वयन, संविधानको पहिला चाहिँ नि हामीले चाहिँ जुन घोषणा गऱ्यौँ, त्यसपछि अहिले कार्यान्वयनको स्टेजमा जुन आयो, तिनै तहको चाहिँ निर्वाचन जुन भयो, निर्वाचित सरकार जुन अहिले बनेको छ के पी ओलीको नेतृत्वमा, तीपछि सबैले चाहिँ नि के भन्ठानेका छन् बाह्य मित्रहरूले पनि चाहिँ नेपाल सायद अब चाहिँ अब स्टेबिलिटीतिर जान्छ, सायद अब चाहिँ नि छिटो छिटो सबै कुराहरू परिवर्तन हुँदैनन्, नियम कानुनहरू परिवर्तन हुँदैनन्, पुलिस अफिसरहरू ट्रान्सफर छिटो छिटो हुँदैनन्। यी सबै कुराले चाहिँ नेपालको यसले चाहिँ नेपालमा पोलिटिकल स्टेबिलिटी दिन्छ कि चाहिँ यसमा पोलिटिकल स्टेबिलिटी हो। र यसले जनाउ के दिन्छ त भन्दाखेरि चाहिँ नि विदेशबाट आउने पाहुनाहरू जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ नेपालमा आउने, हामी हाम्रो तर्फबाट जुन जुन अहिले विदेश भ्रमण भइरहेको छ, यसले चाहिँ नि सङ्केत के दिन्छ भन्दाखेरि चाहिँ नि हामी राजनीतिक स्थिरतातिर हामी गइरहेका छौँ र सायद विदेशी मित्र शक्तिहरूले पनि नेपालमा चाहिँ नि अब पोसिबिलिटीहरू छ, अपर्च्युनिटीहरू छ भन्ने कुरा चाहिँ उहाँहरूले पनि बुझ्नु भएको हो कि भन्ने चाहिँ सङ्केत चाहिँ यसले मिल्दछ।
भेरी डिप्लोमेटिकली ब्यालेन्स एन्सर दिनुभयो, तर म अझ यसको क्रक्समा जान्छु। के पी ओली इलेक्सन अगाडि यो पुरा मोमेन्टम नाकाबन्दीपछि एउटा पुरा मोमेन्टम उहाँले के बनाउनु भएको थियो भने नेपालले चिनसँग बाइल्याटरल रिलेसन स्ट्रङ गर्छ है भन्ने थियो। बाइल्याटरल। परराष्ट्र मन्त्रीले एयरपोर्टमा ट्राइल्याटरलको कुरो उठाउनु भयो। यो दुईटाको बिचको डिफ्रेन्सेस के हो?
यसमा डिफ्रेन्सेस केही छैन। अब अहिलेको चिन भनेको चाहिँ नि तपाईँ एउटा महाशक्तिको रूपमा ऊ उदयमान छ र ट्रम्प एडमिनिस्ट्रेसनको जुन चाहिँ अहिलेसम्मको उसको जुन अमेरिकाको अन्तर्राष्ट्रिय सम्बन्धको ह्यान्डलिङ देखिएको छ त्यो अलिकति अनप्रेडिक्टेबल हो र चाहिँ जे पनि हुनसक्छ, जे पनि गर्न सक्दछ यो एडमिनिस्ट्रेसनले भन्ने जुन सङ्केत अन्तर्राष्ट्रिय र छविकै रूपमा ट्रम्प एडमिनिस्ट्रेसनको आएको छ, त्यसले सबैलाई के जनाउ दिन्छ भन्दाखेरि चिन मात्रै एउटा चाहिँ नि महाशक्तिको रूपमा अब उसको उदयलाई कसैले रोक्न सक्दैन भन्ने चाहिँ नि सबैलाई सङ्केत मिलेको छ। र चिनको रेल सञ्जाल चाहिँ नि अहिले चाहिँ नि रेल तेहरान पुगिसक्यो, चाहिँ चिनको रेल चाहिँ अहिले लन्डन पुगिसक्यो भने नेपाल चाहिँ किन आउन नहुने?
चिनको जुन चाहिँ उसको आर्थिक सामर्थ्य, उसको सामरिक शक्ति, उसको सैनिक सामर्थ्य जुन तरिकाले बढ्दै गएको छ, त्यसको फाइदा हामी जस्तो डाइरेक्ट नेबरले चाहिँ किन नलिने, किन लिन नहुने भन्दाखेरि चाहिँ यसमा त पहिलेदेखि नै यसमा डिबेट हुँदै आएको हो। यद्यपि चिनलाई सार्कको अब्जर्भर नेपालले नै बनाइदिएको हो, सन् 2005मा हामीले नै पहल गरेको हो। चिनबाट रेल आउँछ भन्ने कुरा उहिलेदेखि नै हामीले चाहिँ होमवर्क गर्दै आएको हो, हामीले विचार विश्लेषण गर्दै आएको हो। त्यो रेल गोलमुखदेखि लासासम्म, लासाबाट सिगात्सेसम्म अपरेसनलै भइसक्यो, अहिले चलेकै छ त्यो रेल। अनि सिगात्सेबाट चाहिँ अब खालि स्याफ्रुबेसी रसुवागढीसम्म त्यो आउनु बाँकी छ। त्यो 1-2 वर्षमा त्यो रेल हामी हाम्रो बोर्डरमा आइपुग्छ। अब अहिले यसपालि परराष्ट्र मन्त्रीको चिन भ्रमणको समयमा के पनि कुरा भएको छ भन्दाखेरि त्यो रेल चाहिँ नि काठमाडौँसम्म, पोखरासम्म, लुम्बिनीसम्म विस्तार गर्नको लागि त्यसको अध्ययन सम्भाव्यता बारेमा चाहिँ नि यसको उहाँले चाहिँ कुरा गर्नुभएको छ। त्यस्तै प्रधानमन्त्री ओलीको पछिल्लो चिन भ्रमणको समयमा भएका चाहिँ नि ट्रान्जिट एग्रिमेन्टहरू जुन थियो त्यसबारेमा चाहिँ नि कार्यान्वयन पक्ष हाम्रो अत्यन्त फितलो चाहिँ देखिएको छ। र कार्यान्वयन हाम्रो चाहिँ जहिले पनि हाम्रो फितलो हुने गरेको छ र त्यसमा चाहिँ चिनले एउटा चाहिँ एउटा रेयर उसको चाहिँ प्रोनाउन्समेन्टको रूपमा चाहिँ तिमीहरू चाहिँ यो इम्प्लिमेन्टेसन चाहिँ तिम्रो किन कमजोर छ भन्ने जस्तो उसले चाहिँ प्रश्न सोधेको जस्तो देखिन्छ यसपालि। भन्दाखेरि उसले चाहिँ नि आफूले गरेको, आफूले हातमा लिएको प्रोजेक्टहरू समयमा नै कार्यान्वयन गरिदिने, कम्प्लिट गरिदिने, हामीले चाहिँ नि आफूले गरेका प्रतिज्ञाहरू, आफूले गरेका एग्रिमेन्टमा आफूले गरेका सही गरेका डकुमेन्टहरू पनि हामी चाहिँ नि फेरि त्यो कार्यान्वयन गर्नको लागि अर्को भ्रमण गर्नुपर्ने जुन दुरावस्था छ हाम्रो, त्यसलाई त अब चिनले राम्रो ढङ्गले लिएको छैन, उसले पनि बुझेको जस्तो देखिन्छ। एउटा उदाहरण तपाईँलाई दिन्छु ल, भनेपछि चिनले चाहिँ नि यो सशस्त्र प्रहरी बलको लागि माता तीर्थमा यो जुन एकाडेमी बनाइदिने भनेर जुन हाम्रो एग्रिमेन्ट भएको थियो, त्यो अरबौँको लागतमा जो बनेको एकाडेमी, म पनि सशस्त्र प्रहरी बलको त्यो स्टाफ कलेजमा पढाउँछु, त्यो चाहिँ नि उसले समयमै बनाइदिएर अस्ति प्रधानमन्त्री ओलीलाई चिनिया राजदूतले हस्तान्तरण गर्नुभयो। भन्दाखेरि त्यो माता तीर्थमा रहेको त्यो एकाडेमी एउटा चाहिँ नि यो रिजनमै वान अफ the finest एकाडेमीको रूपमा चाहिँ त्यो आएको छ। हेर्नुहोस्, भन्दा उसले चाहिँ नि लिएको प्रोजेक्टहरू समयमै चाहिँ नि उसले कम्प्लिट गरिदिने। अब हाम्रो चाहिँ नि कानुनी जटिलता, त्यो मुआवजाका कुराहरू, अनि त्यसपछि हरेक कुरामा कार्टेलिङ, अझ त्यसमा पनि जुन लोकल लेभलमा समस्याहरू आउँछ त्यसमा समस्या क्रिएट गरिदिने जो व्यक्तिहरू हुनुहुन्छ तिनीहरूलाई ब्याकिङ गर्ने चाहिँ फेरि पोलिटिकल पार्टीका कार्डरहरू। भन्दाखेरि त चिनले यो कुरा बुझिरहेको छ र यो इम्प्लिमेन्टेसनमा किन तिमीहरूको यस्तो यस्तो कमी कमजोरी छ भन्ने कुरा चाहिँ उसले उठाएको देखिन्छ। त्यस कारण अब चाहिँ हामीले चाहिँ नि यसमा चाहिँ नि ज्यादै यो चाहिँ नि सिरियसली हामीले चाहिँ विश्लेषण गर्नुपर्ने जरुरी छ।
खैर, अब यो त सरकार एकदम बलियो छ, यसले बडा पोलिसी लेभलमा पनि चेन्ज लिएर आउँछ, अरू चेन्ज पनि लिएर आउँछ भन्ने मान्यतामा बसौँ त्यहाँसम्म। म यो ट्राइल्याटरल कुरामा एउटा कन्भेन्सनल थ्योरीमा हामी बाँच्यौँ एउटा लामो समय। अराउन्ड 2017 सालतिर जुन तरिकाको विश्व थियो र जुन तरिकाको साउथ एसियन चाइनिज रिलेसन्स थियो त्यसमा धेरै ठुलो परिवर्तन आयो होइन, स्पेसली इन्डिया र चाइनाको रिलेसन्समा। त्यो मध्यनजर गर्दै आज सोध्न चाहन्छु कि नरेन्द्र मोदी इमिडिएटली चाइना जाँदै हुनुहुन्छ र समाचार के आइरहेछ भने त्यहाँ मोदी र चाइनिज काउन्टर पार्टको बिचमा जुन कुरा हुँदैछ त्यसमा subject, one of the subject चाहिँ नेपाल छ। के हुनसक्छ त्यो नेपाल एजेन्डा सर?
अब गत वर्ष जुन डोकलाम एउटा चाहिँ मा चाहिँ जुन भारत र चिनको बाइल्याटरल टेन्सन देखियो र त्यसको एउटा रिपर्कसनको रूपमा चाहिँ सम्पूर्ण दक्षिण एसियाभरि नै त्यसको चाहिँ एउटा चाहिँ नकारात्मक प्रभाव पर्यो कि भारत र चिन चाहिँ सायद यो वार अफ वर्ड्सबाट चाहिँ नि साँच्चीकैको वार पनि हुनसक्छ कि 1962मा जस्तै त्यसले चाहिँ पुरा दक्षिण एसियालाई नै प्रभाव पार्दछ।
हजुर,
वास्तवमा त पुरा एसियाको सेक्युरिटीलाई त्यसले इम्प्याक्ट गर्छ। जुन त्रास थियो, जुन तनाव थियो यो दक्षिण एसियामा, त्यो बिस्तारै सेलाउँदै गएको छ र एउटा चाहिँ रिसेट भन्ने शब्द प्रयोग भएको छ भारतको पक्षबाट, रिसेटिङ अफ बाइल्याटरल टाइज, र भारत र चिनसितको चाहिँ नि सम्बन्ध अब चाहिँ फेरि पुरानै शैलीमा एउटा चाहिँ नि रिसेट हुने अवस्थामा पुगेको छ। प्रधानमन्त्री मोदीको वुहानमा हुने भनिएको इन्फर्मल भिजिट जुन चाहिँ अब केही दिनमै सुरु हुन लागेको छ, त्यो चाहिँ एउटा बोल्ड स्टेप हो, एउटा कोरेजियस स्टेप हो प्रधानमन्त्री मोदीको। किनभने त्यो इन्फर्मल मिटिङमा कुनै एजेन्डा हुँदैन, जुन पनि विषयमा वार्ता हुन सक्दछ र दुवै नेताहरू चाहिँ शक्तिशाली नेताहरू हुनुहुन्छ, राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री नरेन्द्र मोदी, ती शक्तिशाली नेताहरूबीच इन्फर्मल रूपमा चाहिँ नि जुन बाइल्याटरल टक्स हुन्छ त्यसमा त जुन पनि विषयहरू आउन सक्छन् त्यसमा हामी अपेक्षा गर्न सक्छौँ, हामी आशा गर्न सक्छौँ कि श्रीलङ्का, मालदिभ्स, बङ्गलादेश र सायद पाकिस्तान, नेपालको पनि त्यस विषयमा चाहिँ नि उहाँहरू बिचमा छलफल हुन सक्दछ। अब एउटा इस्यु भनेको चाहिँ नि अब स्वाभाविकैले नेपालको राजनीतिक स्थिरता, नेपालको आन्तरिक राजनीतिमा देखा परेका जुन पहिलाका पुराना जटिलताहरू थिए ती चाहिँ अब बिस्तारै समाधान हुँदै गएका हुन् कि, किनभने जुन आशंका गरिन्थ्यो कि वर्तमान प्रधानमन्त्रीको भारतसित राम्रो सम्बन्ध छैन भन्ने जुन आशंका गरिन्थ्यो त्यो पछिल्लो भारत भ्रमणपछि केही साम्य भएको पनि देखिन्छ। भन्दाखेरि चिनसित त हाम्रो कनेक्टिभिटीका इस्युजहरू, हाम्रा पहिला पुराना बाइल्याटरल हाम्रो जुन गरेका एग्रिमेन्टहरू कार्यान्वयनको पक्षमा छन्, कार्यान्वयनको स्टेजमा छन्, तिनलाई पनि लगाउनु पर्ने आवश्यकता छ। अब ट्राइल्याटरल इस्युजको कुरा गर्नुहुन्छ भने जुन चिनबाट जुन रेल आउँदैछ त्यो नेपालको मार्केटलाई मात्रै होइन, त्यो नेपालको मार्केटलाई त पुग्दै पुग्दैन। यद्यपि चिनको पर्यटक भनेको लगेपछि अब अहिले चाहिँ नि largest component of tourist in the world, अब 10 करोड पर्यटक भएको जुन पर्यटक विदेश भ्रमणमा जाँदैछन् तिनको अब 2% 1% पनि नेपाल आइदियो भने त हाम्रो पर्यटन क्षेत्रको चाहिँ कायापलटै हुने अवस्था छ।
Global टुरिज्ममा प्याराडाइम सिफ्ट
भन्दाखेरि रेलमा खालि सामान मात्रै आउने होइन, त्यो रेल रित्तो फर्किने मात्रै भन्ने खालि त्यस्ता टिका टिप्पणी मात्रै सही होइनन्। रेलमा त पर्यटक पनि आउँछन्, पर्यटकले त खर्च पनि गर्छ नेपालमा आएर। भन्दाखेरि अब ट्राइल्याटरल कोअपरेसनको कुरा गर्दाखेरि युपी बिहार भनेको ठुलो जुन मार्केट छ त्यो मार्केटमा चिनिया सरसामान पनि जान सक्दछ, त्यस्तै भारतीय सरसामान, भारतीय सिमेन्ट पनि चिन जान सक्दछ। र यो दुइटै जुन चाहिँ जुन ट्रेड फ्लो जुन हुन्छ त्यसले चाहिँ नि बिचमा बसेको मुलुक हाम्रो जस्तो अर्थतन्त्रलाई त्यसले चाहिँ नि अवश्य त्यसले चाहिँ नि पोजिटिभ इम्प्याक्ट पार्छ।
मद्दत गर्छ। अब एउटा पोलिटिकल प्रश्न सोध्न चाहन्छु। सर्टेन कारणले नेपालमा भएका केही पोलिटिकल चेन्जेसहरूमा हाम्रो दुइटै छिमेकीहरू फुल्ली सेटिस्फाइड छैनन्। एउटाले देखिने गरी, एउटा नदेखिने गरी, तर ब्ल्याक एन्ड व्हाइटमा त छैन यो। कमन एजेन्डाज इन्डिया र चाइनाको अहिले नेपाल रिगार्डिङ नेपाल के के होला सर? Common interest.
common Interest भनेको नेपालमा राजनीतिक स्थिरता होस्, नेपालमा चाहिँ नि आफ्नो मान्छे होइन योग्य मान्छेहरू सबै भाइटल इन्स्टिट्युसनहरूमा हुन् ताकि चाहिँ ती इन्स्टिट्युसनहरू फङ्सन गरून् होइन। अब हाम्रो अहिले चाहिँ हेर्नुहोस् न, अब अहिले हरेक इन्स्टिट्युसनमा चाहिँ नि राजनीतिक भागबन्डा गरिदिएर हामीले चाहिँ ती संस्थाहरूलाई चाहिँ हामीले बिगारिदिएका छौँ, चाहे विश्वविद्यालय हुन्, चाहे अरू एकाडेमिक इन्स्टिट्युसनहरू हुन्, चाहे राजदूतावासहरू हुन्, चाहे चाहिँ नि कर्पोरेसनहरू हुन्, हामीले चाहिँ सबै ठाउँमा हामीले भागबन्डा गरेर चाहे प्रहरी सेवा होस्, सुरक्षा संयन्त्रहरू हुन्, हामीले चाहिँ कस्तो अवस्था पारिदिएका छौँ भन्दाखेरि हरेक इन्स्टिट्युसनले आफू फङ्सन नगर्ने, चाहे न्यायपालिका होस् चाहे सिभिल एभिएसन होस्। अहिले हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल हेर्नुहोस्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन अवस्था छ अहिले, त्यसले चाहिँ नि नेपालको अन्तर्राष्ट्रिय छविलाई त्यसले बढावा गर्दैन, त्यसले बढावा दिन मद्दत गर्दैन। त्यो अन्तर्राष्ट्रिय छविको लागि चाहिँ त्यसले एउटा ठुलो नकारात्मक असर गरिरहेको छ। अब त्यसलाई चाहिँ नि मिटिगेट गर्नको लागि हामीले चाहिँ के स्ट्राटेजी अपनाइरहेका छौँ यो अहिलेको नयाँ बनेको निर्वाचित सरकारले भन्दाखेरि यी सबै कुराहरूमा चाहिँ नि अब प्रधानमन्त्रीकै लेभलबाट कोअर्डिनेसन गर्नुपर्ने, प्रधानमन्त्रीकै लेभलबाट किन चाहिँ नि हामी कहाँ छिटो कार्यान्वयन हुँदैनन्, पहिल्यै एग्रिमेन्ट भइसकेका कुराहरू किन कार्यान्वयन हुँदैनन् भन्ने कुराहरू चाहिँ प्रधानमन्त्री लेभलबाटै यी कुराहरूको छिनोफानो नभएसम्म यो कुराहरू अघि बढ्ने देखिँदैन। यसले डाइरेक्टली हामीलाई इन्टरनेसनल रिलेसन्सलाई असर गरेर हुन्छ, किनभने उहाँहरूले के हेर्नुहुन्छ भने तपाईँहरूका चाहिँ खालि एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउने भन्नुहुन्छ, खालि चाहिँ आउनुहोस् नेपालमा लगानी गर्नुहोस् मात्रै भनेर त पुग्दैन। पहिला लगानी गर्ने वातावरण नेपालमा छ कि छैन, लगानी गर्न आएकाहरू त फिर्ता गइरहेको अवस्था छ कतिपय लगानीकर्ताहरू।
एक्ज्याक्टली
भन्दाखेरि चाहिँ यो अवस्थामा चाहिँ कसरी चाहिँ नयाँ लगानी नेपालमा भित्रिन्छ र यी सबै कुराहरूलाई मिलाउनुको लागि प्रधानमन्त्रीकै लेभलबाट यो चाहिँ राम्रो मोनिटरिङ नभएसम्म चाहिँ नि यसले इन्टरनेसनल रिलेसन्समा र विशेष गरी हाम्रो इन्टरनेसनल इमेजलाई यसले चाहिँ फरक पार्दैन।
सर, अब म इन्डियाका केही कुराहरू छुन चाहन्छु। तपाईँ इन्डियामा पनि राम्रो भित्री लेभलसम्म इन्टरभेन गर्नुहुन्छ, त्यहाँका धेरै इन्स्टिट्युसन्सहरूलाई ट्रेनिङ पनि दिनुहुन्छ र त्यहाँको प्रेसलाई पनि बडा क्लोजली इन्भल्भ नै हुनुहुन्छ, चिन्नुहुन्छ। नेपाल चिनतिर ढल्किन लाग्यो भन्ने चिजमा इन्डियन मिडियाको अब्जर्भेसन्स जुन तरिकाले आउँछ नि, ड्र्यागन भन्ने त्यो दुईवटा इलेक्ट्रोनिक मिडियाबाट ड्रामाटाइज देखिन्छ, प्रिन्ट मिडिया ब्यालेन्स देखिन्छ, तर त्यो इन्डियामा एउटा डर थ्रेट त्यो 70sतिरकै चाहिँ डेफिनेसन नेहरू टाइप अफ स्कुलिङमै छ, whereas the prime minister of India र सी जिनपिङ चाहिँ दुनियाँको सबसे अच्छा दोस्त भनेर एउटा देखिन्छ। गुजरात अर्को एउटा नमुना हो। के ग्याप हो यो? इन्डियाकै अन्डरस्ट्यान्डिङमा के ग्याप हो यो?
अनि भारतीय मिडियामा र भारतीय सोसाइटीमा चिनको बारेमा त्रास हुनु त मैले अस्वाभाविक ठानेको छैन, किनभने 1962मा ठुलो युद्ध भयो दुईवटा मुलुकबिच, जुन युद्धमा चाहिँ भारत पराजित भयो र त्यो युद्धको सन्तास अहिलेसम्म पनि भारतको स्ट्राटेजिक लेभलमा चाहिँ त्यो अझै पनि विद्यमान छँदैछ। र चिन र पाकिस्तानको जुन राम्रो सम्बन्ध छ, घनिष्ठतम सम्बन्ध छ, चिनले जुन तरिकाले पाकिस्तानलाई सुरक्षामा पनि जुन सहयोग गर्दछ पाकिस्तानको सुरक्षाको लागि, त्यसले गर्दाखेरि पनि भारतमा त्यो त्रास, त्यो सन्तास हुने त स्वाभाविक नै जस्तो लाग्छ मलाई। अब जहाँसम्म नेपालको कुरा आयो, भारत र चिन बिच राम्रो सम्बन्ध भएन, वैमनस्यता बढ्दै गयो, डोकलम जस्ता क्राइसिसहरू अरू पनि बढ्दै गयो भने त्यसले हामीलाई डाइरेक्टली एफेक्ट गर्छ, किनभने हामीले चाहिँ नि दुईवटा मित्रहरू बिचमा चुन्नुपर्ने अवस्था आउन थाल्छ, जुन हामीले चाहिँ नि गर्नै सक्दैनौँ, किनभने हाम्रो दुईवटा मात्रै छिमेकी छन्।
सुन्नुपर्ने
अब हाम्रो जहाँसम्म लेभरेजको कुरा छ, हामीले अहिलेको अवस्था मैले यसो विश्लेषण गर्दाखेरि अहिले हाम्रो राम्रो पोजिसन छ, हामीले ठुलो अवसर पाएका छौँ। भारतीय प्रधानमन्त्री पनि नेपाल आउन लालयित हुनुहुन्छ, नेपालको परराष्ट्र मन्त्री भर्खरै चिन भ्रमणमा जानुभयो, नेपालको प्रधानमन्त्रीको पनि छिटै अब चिन भ्रमण हुन्छ, सायद चिनबाट पनि उच्चस्तरीय भ्रमण नेपाल होला। भन्दाखेरि यसलाई चाहिँ कसरी क्यापिटलाइज गर्ने, खालि भिजिटको लागि भिजिटले त केही पनि हामीलाई चाहिँ उपलब्धि दिँदैन। तपाईँलाई यादै छ भूकम्पपछि जुन हामीले चाहिँ एउटा डोनर्स कन्फरेन्स नेपालमा गरेका थियौँ, त्यहाँ बिलियन्स अफ डलर्सहरू प्लेज भएका थिए, त्यसको चाहिँ 10% पनि नेपालको आफ्नो हाम्रो खातामा त आइपुगेन।
आइपुगेन।
अब अहिले चाहिँ नयाँ तथ्य आउँदैछ कि 20% पनि homes are not rebuilt after the earthquake, जुन चाहिँ हामीले जुन प्लानिङ बनाएका थियौँ, अहिले तिन वर्ष यति हुँदाखेरि पनि हाम्रो चाहिँ हामी घर बनाउन सकेका छैनौँ, मानिसहरू अझै पनि चाहिँ दुःखकै जीवन व्यतीत गरिरहेका छन्। भन्दाखेरि केले के पुष्टि दिन्छ लवेशजी भन्दाखेरि चाहिँ प्रमिस गरेका कुराहरू फुलफिल हुँदैनन् रहेछन्। जबसम्म हामी तात्दैनौँ, जबसम्म हाम्रो चाहिँ हाउस अर्डरमा हुँदैन, जबसम्म हामीले गभर्नेन्स दिन सक्दैनौँ, जबसम्म हामीका राजनीतिक स्थिरता हुँदैन, तबसम्म विदेशी लगानी, विदेशी ग्रान्टहरू पनि त्यो समयमा आउँदैनन् र त्यसले गर्दाखेरि चाहिँ यसलाई नकारात्मक असर गर्दछ। अब भ्रमणको लागि भ्रमण भन्दा पनि अब हामीले भारत र चिनबाट कसरी फाइदा उठाउने, फाइदा उठाउने पनि कङ्क्रिट रूपमा कसरी उठाउने। अब अहिले यो जुन रेलको सञ्जालको कुरा गरिएको छ, त्यसले हामीलाई अवश्यमेव त्यसले हामीलाई फाइदा गर्दछ। उतातिर भारतबाट पनि जनकपुर जयनगरको अहिले चाहिँ अपग्रेडेसन भइरहेछ, द्रुत गतिले भइरहेछ अहिले त्यो।
5वटा पोइन्टमा रेल बनिरहेको छ अहिले इन्डियन साइडबाट।
अब उताबाट चाहिँ उताको पनि कार्यान्वयन अलिक फितलै छ, भारतीय पक्षको कार्यान्वयन पनि हाम्रो प्रोजेक्टहरूको कार्यान्वयन राम्रो छैन भनेर सायद पहिलोपटक भारतले पनि यो एक्नोलेज गरेको छ र त्यो उनीहरूले पनि रियलाइज गरेका छन् कि हाम्रो जुन हामीले चाहिँ प्लेज गर्छौँ सपोर्टको नेबरिङ कन्ट्रिजहरूमा, त्यो चाहिँ हाम्रो असाध्यै पुवर छ इम्प्लिमेन्टेसन ट्र्याक रेकर्ड भन्ने उहाँहरूले पनि त्यो चाहिँ अन्डरस्ट्यान्ड गर्नुभएको छ। यद्यपि यो जनकपुर जयनगरको रेल जुन पहिल्यै पुरानै रेल हो, त्यसको अपग्रेडेसन चाहिँ नि द्रुत गतिले भइरहेको छ। भन्दाखेरि अब हामीले गर्नुपर्ने के भन्दाखेरि चाहिँ हामीले हाम्रा इन्स्टिट्युसनहरू, हाम्रा संस्थाहरू जुन छन्, यी सबै इन्स्टिट्युसनहरू चाहिँ हामीले तन्दुरुस्त बनाउनु पर्यो। यी लेथार्जिक भएका छन्, यी करप्ट छन्, यिनले सर्भिस डेलिभरी गर्न सकेका छैनन्। किन गर्न सकेका छैनन् भन्दाखेरि हामीले त्यसमा भागभन्डा गर्ने गरेका छौँ। राजनीतिक भागभन्डाबाट गएको मानिसले गुड गभर्नेन्स दिन सक्दै सक्दैन। उसको ध्येय चाहिँ के हुन्छ भन्दाखेरि पोलिटिक्स उसको चाहिँ उद्देश्य हो। पोलिटिक्स गरेर अर्कोचोटि पार्टीको टिकट लिने उसको उद्देश्य हो, सर्भिस डेलिभरी उसको उद्देश्य होइन। यसले गर्दाखेरि के इम्प्याक्ट परेको छ भन्दाखेरि हामीले सुशासन एकातिर दिन सकेका छैनौँ, अर्कोतिर अन्तर्राष्ट्रिय रूपमा पनि यसले क्षति गरिरहेको छ। अब हामीले हाउस अर्डर गराउनेतिर चाहिँ नि प्रधानमन्त्री कार्यालय, स्वयं प्रधानमन्त्री यसमा लाग्नै पर्छ।
इन्डियाभित्र अझ पेनिट्रेट गर्न चाहन्छु। नाकाबन्दी, के पी ओली र इन्डिया अर्कै परिस्थिति थियो, चुनाव के पी ओली र इन्डिया अर्कै परिस्थिति भएको छ पिक्चरमा। के नेपालमा भएको राजनैतिक परिवर्तन र स्ट्रङ सरकारसँग इन्डिया डराएको हो?
अनि भारत डराएको अथवा चाहिँ उसले चाहिँ यहाँ पनि नेपालसित पनि रिसेट गर्न खोजेको भन्ने किसिमका टिका टिप्पणीहरू त भइरहेका छन्।
होइन, मैले केही प्रेसमा उठेका चिजहरूलाई आज सोध्न खोजेँ।
तर अब एकातिर हामीले हेर्दाखेरि चाहिँ हामीले प्रमुख रूपमा हेर्दाखेरि हामीका राजनीतिक स्थिरता एकदमै जरुरी छ। वर्तमान निर्वाचित सरकार हो, तर पनि जुन दुईवटा कम्युनिस्ट पार्टीको जुन चाहिँ मिलन मर्जरको जुन कुरा थियो त्यो हुन सकिरहेको छैन। त्यो नहुने बित्तिकै फेरि नेपालमा चाहिँ राजनीतिक अस्थिरता हुन्छ, सरकार कमजोर बन्दछ। त्यसको लागि प्रधानमन्त्री स्वयंले कमसेकम उपेन्द्र यादव र उहाँको पार्टी कमसेकम उहाँहरूसित चाहिँ नि मिलेर उहाँहरूलाई सरकारमा आमन्त्रण गरेर सरकारलाई मजबुत बनाउनु भएन भने यो चाहिँ फेरि हामी पुनः मुसीको भवेतमा आइपुग्छौँ। त्यस कारण मेरो तपाईँले इन्टरनल पोलिटिक्सको कुरा सोध्नु भएको हुनाले मैले त्यही जवाब दिएँ। उपेन्द्र यादव र उहाँको पार्टी सशक्त छ, किनभने तपाईँलाई थाहा छँदैछ वीरगञ्ज जस्तो ठाउँमा पनि उहाँकै मुख्यमन्त्री छ, उहाँकै पार्टीबाट। यो पार्टीलाई बाहिर अपोजिसनमा राखिदिने बित्तिकै र त्यसमाथि पनि दुईवटा कम्युनिस्ट पार्टीको यदि मिलन भएन भने, मर्जर भएन भने हामी फेरि पुनः मुसीको भवेततिर हामी लाग्छौँ।
एउटा पुरा चुनाव यसपटकको नेकपा एमाले एन्टी इन्डियन क्याम्पेन नै गरेर जित्यो, त्यो सेन्टिमेन्टलाई लिएर जुनलाई नेसनालिटीसँग जोडियो, बडा ठुलो राष्ट्रवाद बनाइयो। त्यो राष्ट्रवाद विदिन इलेक्सनको 2 महिनामा अर्कै रूपमा गइसक्यो। करिब करिब हेर्दाखेरि मोदीजी र ओलीजी बडा अच्छा साथीहरू हुनुहुन्छ जस्तो छ, छिटो छिटो एक्सचेन्ज भिजिट भइरहेछ। मेरो तपाईँलाई प्रश्न, तपाईँले सार्कलाई पनि राम्रोसँग मोनिटर गर्नुहुन्छ, सार्कमा धेरै काम गर्नुभएको छ। सार्क सम्मेलनको बेलामा त्यति बेलाको भिजिटमा, मोदीजीको काठमाडौँ भिजिटमा जनकपुर लुम्बिनी एजेन्डा थियो, त्यति बेला दिइएन। त्यो दिनु भनेको राष्ट्रलाई खतरा थियो। अहिले दिँदैछौँ हामी। अब यो भिजिट भयो भने 21 मे अथेन्टिक त होइन, तर जुन प्रेसबाट आएको छ त्यो बडा अथेन्टिक छ। त्यो दियो भने यो दिनु नदिनु माइक्रो म्यानेजमेन्टको त्यत्रो आरोप, त्यति स्वयं त्यो देख्यौँ, भोटमा इम्प्याक्ट पर्यो, देशैले भोटको त्यो रिजल्ट गयो, एउटा पुरा पार्टी तबाह भयो। त्यो के भयो होला? किन त्यति बेला दिएन, अहिले किन दिनलाई? यो देशमा के त्यत्रो ठुलो ड्रास्टिक परिवर्तन भयो? The reservations are same.
अनि तपाईँले यो तिन चारवटा डाइभर्जेन्ट इस्युलाई अहिले मर्ज गरिरहनु भएको छ। एउटा पहिलो त अब प्रधानमन्त्री नरेन्द्र मोदी धार्मिक प्रवृत्तिको व्यक्ति पनि हुनुहुन्छ, उहाँ गुजरातबाट आउनुभएको छ, भारतीय जनता पार्टीको नेता हुनुहुन्छ, हिन्दूवादी नेता हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ भारतको, शाकाहारी भोजन गर्नुहुँदछ। अब उहाँले चाहिँ नि मुक्तिनाथ भ्रमण गर्न चाहनु, उहाँले पशुपतिनाथ जान चाहनु गइसक्नुभयो। अब यसपालि चाहिँ नि जनकपुर जाने चाहिँ उहाँको चाहना छ। सीताजीको जन्मस्थल, रामचन्द्र र सीताजीको विवाह भएको त्यो चाहिँ नि पावन भूमिमा भारतको प्रधानमन्त्री जान नहुने त कुरो केही छैन। तर
साइकल बाँड्ने कुरो आउँछ नि फेरि।
त्यसमाथि अर्को कुरा पनि के छ भन्दाखेरि त्यो चाहिँ नेपाल भारत सीमासित ज्यादै नजिक छ। त्यसले हिन्दू बेल्ट जुन इन्डियन हार्टल्यान्ड जुन चाहिँ सबभन्दा ठुलो कन्स्टिट्युएन्सी हो भारतीय जनता पार्टीको, त्यसलाई पनि उहाँले चाहिँ असर, त्यसलाई पनि उहाँले चाहिँ पोलिटिकल्ली पनि हेर्नुभएको हुनसक्दछ। उत्तर प्रदेशमा भारतीय जनता पार्टीकै शासन छ। अर्को अयोध्याको बारेमा एउटा सुप्रिम कोर्टमा जुन पुरानो मुद्दा हो त्यो भर्डिक्ट यसपालि आउँदैछ र अयोध्यामा राम जन्मभूमि बाबरी मस्जिदको बारेमा जुन भर्डिक्ट आउँदैछ त्यसलाई पनि अब धेरै विश्लेषकहरूले के गरेका छन् भने त्यो चाहिँ ल्यान्डमार्क भर्डिक्ट हुन्छ इन्डिपेन्डेन्ट इन्डियामा, किनभने त्यो कोर्टले जे भन्दछ त्यसले त ठुलो लङ टर्म त्यसले चाहिँ इम्प्याक्ट पार्छ भारतको राजनीतिमा। अब यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ नि सीताजी र रामचन्द्रको विवाह भएको त्यो पावन भूमिमा भारतको प्रधानमन्त्री हिन्दूवादी नेता गएर हामीलाई पनि केही फरक पर्दैन, हाम्रो धार्मिक सम्बन्ध छ, हाम्रो सांस्कृतिक सम्बन्ध छ।
त्यति बेला किन पर्यो भन्ने प्रश्न हो कि मेरो चाहिँ।
अब त्यो अब
यो मतलब यो मैले यहाँनिर कुरा गर्न खोजेको के भने यो बेचिन्छ क्या, यो बेचिन्छ, चुनाव लडिन्छ, जितिन्छ, त्यसपछि सिद्धिन्छ।
कसरी बेचिन्छ भन्नाले
मतलब नेपाली डोमेस्टिक पोलिटिक्समा चिन र भारत यो दुईवटा कार्डलाई गाली गरेर सिंहदरबार गइन्छ अनि फेरि जस्ताको तस्तै हुन्छ, अर्को एउटाको उदय हुन्छ।
होइन, अब
अब अहिले पनि दुई तिनजना क्रान्तिकारीहरू छन्, विराटनगरमा एउटा बम पड्काइदिइसकेको छ, आउँदो 5 वर्षमा प्रधानमन्त्री हुनुहुन्छ।
लगेज बेच्ने भन्दा पनि कुरा के छ भन्दाखेरि चाहिँ यहाँ होइन इम्प्लिमेन्टेसन त के भएको छ र अहिलेको वर्तमान सरकारले कार्यान्वयन के गरेछ र?
To some extent it's a business.
चिनसितको ट्रान्जिट एग्रिमेन्ट थियो त्यो त्यतिकै बसिरहेछ होइन, अरू अरू प्रोजेक्टहरू थिइन् ती चाहिँ ती कार्यान्वयन हुन सकेका छैन। भर्खर त आएको छ यो सरकार, भारतसित पनि के कार्यान्वयन गरेछ र गरेको छैन भन्दाखेरि अहिले त हामीले यो सरकारको प्राथमिकता हुनुपर्ने त इम्प्लिमेन्टेसन, म क्यापिटल I भन्छु, त्यो त्यसमा चाहिँ नि क्यापिटल I इम्प्लिमेन्टेसनमै यो सरकार जानुपर्दछ।
अनि यो सरकारलाई चाहिँ
अब त्यो इम्प्लिमेन्टेसनमा नगएसम्म त खालि अहिले त हामी खालि विश्लेषण मात्रै गरेर बसेका छौँ।
अहिले नेपाली
उहाँ भारतसित नजिक हुनुभयो कि चिनसित नजिक हुनुभयो त्यो त खालि विश्लेषण मात्रै हो।
तर ग्राउन्ड लेभलमा इम्प्लिमेन्टेसन त के भएको छैन।
अब नेपाली प्रेसहरूको र नेपाली मान्छेहरूको जनमानसमा चलेका चर्चाहरूलाई मैले प्रश्न बनाइरहेको छु। इन्डियाले जुन तरिकाले आफ्नो अप्रोच बढाएको छ नेपालसँग, यो खुसी एकदमै लभ बढेको, बिलोङ्गिङ बढेको, रियलाइजेसन एकदमै ठुलो भएको चाहिँ नेपालको प्रधानमन्त्रीलाई कन्फ्युज र बिजी बनाइदिनलाई हो। बोआओ कन्फरेन्स नेपाल गएन, अटेन्ड नै गरेन, त्यो गलत गर्यो या सही गर्यो?
अनि बोआओ कन्फरेन्समा त स्वयं परराष्ट्र मन्त्रीले, मैले त पत्रिकामा पढेको हो, उहाँले बताउनु भएको छ हामीलाई आमन्त्रण, हामीलाई निमन्त्रणा आएकै थिएन, त्यस कारण जाने नजाने त्यसमा प्रश्नै आएन। उहाँको मैले कोट गरिरहेको छु मैले। अब जहाँसम्म चाहिँ चिनसितको र भारतसितको सम्बन्धलाई जुन हामीले जोडिरहेका छौँ नि अहिले आन्तरिक राजनीतिसित, पहिला हामीले बुझ्नुपर्ने के कुरा छ भने आन्तरिक राजनीति हाम्रो स्टेबल हुनैपर्छ। स्टेबल हुने बित्तिकै हाम्रो चाहिँ नि भ्याल्यु पनि बढ्दो रहेछ। यसले विगत 2 महिनाले देखाएको पनि छ।
यो बढ्दो रहेछ, देखाएको छ,
बलियो सरकार बन्यो भने, बलियो प्रधानमन्त्री हामी कहाँ भयो भने त्यसले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय छवि पनि सुध्रिँदो रहेछ, हाम्रो चाहिँ विदेशी पाहुनाहरू पनि हामी कहाँ आउन लालायित हुँदो रहेछन् भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। दोस्रो, त्यसका रिस्कहरू पनि हाई छन्, हामीले इम्प्लिमेन्टेसन गर्न सकेनौँ, हाम्रो कार्यान्वयन पक्ष यति नै फितलै भयो, हामीले संस्थाहरू हाम्रा इन्स्टिट्युसनहरू चाहिँ अब डिपोलिटिसाइज गरेर मेरिटमा चलाउन सकेनौँ भने फेरि हाम्रो चाहिँ जस्ता तस्तै हुन आउँदछ। किनभने बलियो सरकार त पहिले पनि बनेको हो, गिरिजाप्रसाद कोइरालाको पनि निर्वाचित सरकार नै थियो होइन। भन्दाखेरि यी कुराहरूलाई चाहिँ हामीले विश्लेषण गर्नुपर्ने जरुरी छ। अब भारत र चिनसितको कुराहरूमा दुवैले बताइरहनु भएको छ तिमीहरूका सुशासन छैन, तिमीहरूका चाहिँ नि यो झन्झटहरू बढ्दै गएको छ, ब्युरोक्रेटिक रेड टेपिजम बढ्दै गएको छ, लगानीको वातावरण नेपालमा छँदै छैन, भएका लगानीकर्ताहरू त छोड्दै गएका छन् र त्यसमा चाहिँ यसमाथि बढ्दै गएको के छ भने यो कार्टेलिङ बढ्दै गएको छ। अर्को चाहिँ नि सुरक्षाको कुराहरू पनि अलिअलि बढ्दै गएका छन्, यता कता बम पड्किने, यो विस्फोट हुने यी कुराहरू पनि बढ्दै गएका छन्। प्रहरी सेवा जस्तो एउटा शुद्ध चाहिँ यो मुलुकको सेवा गर्नुपर्ने, डिपोलिटिसाइज गर्नुपर्ने संस्थाहरूमा म्यासिभ पोलिटिसाइजेसन गरिएको छ, अर्ली रिटायरमेन्टहरू हुँदै गएको छ। जुडिसियरी जस्तो जहाँ चाहिँ पोलिटिक्सको अंश हुनु नपर्ने ठाउँ, प्रभाव हुनु नपर्ने, छाया पनि पर्नु नपर्ने, इम्पार्सल हुनुपर्ने जुडिसियरी, त्यहाँ पनि चाहिँ एकदमै पोलिटिक्सको चाहिँ
सबभन्दा ठुलो इन्टरभेन्सन्स देखिँदैछ। अब त
त्यहाँ पनि देखिँदैछ। भन्दाखेरि यसले चाहिँ नि सबै कुराले गएर कहाँ बज्रिन्छ भन्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय छवि, अन्तर्राष्ट्रिय हाम्रो सम्बन्ध र विशेष गरी हाम्रो छिमेकीसितको सम्बन्धमा गएर यो बज्रिन्छ।
नेपालको फरेन पोलिसी कस्तो हुनुपर्छ भन्नेमा जान्छु। अब चाहिँ एउटा ब्यालेन्स्ड र म्याक्रो प्रश्नहरू भनौँ न, फन्डामेन्टल परराष्ट्र मामला सम्बन्धी उच्च स्तरीय कार्यदलको मेम्बर पनि तपाईँ हुनुहुन्थ्यो। फर्मर गभर्मेन्ट शेरबहादुर देउवाको गभर्मेन्टमा तपाईँहरूले एउटा रिपोर्ट दिनुभएको थियो, त्यसको फाइन्डिङहरू के के थिए?
त्यसका फाइन्डिङहरू अब धेरै छन्, त्यसमा चाहिँ अलिकति समरीमा भन्नुपर्दाखेरि चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ हामीले इफेक्टिभ डिप्लोमेसी हुनु पर्यो हाम्रो। हामीले खालि नयाँ राजदूतावासहरू विभिन्न ठाउँमा खोल्दै गरेर मात्र पनि भएन, हाम्रा भएका राजदूतावासहरू चाहिँ इफेक्टिभ हुनु पर्यो, हाम्रो इन्टरनेसनल लबिङ इफेक्टिभ हुनु पर्यो। हाम्रा राजदूतहरू चाहिँ नि अवकाश प्राप्त जीवन व्यतीत गर्न जानुभएको होइन, उहाँहरूले चाहिँ मुलुकको लागि केही काम गरेर देखाउनु पर्यो, कङ्क्रिट रिजल्ट दिन सक्नु पर्यो। उहाँहरूले, हाम्रा कुटनीतिज्ञहरूले चाहिँ कङ्क्रिट रिजल्ट दिन सक्नु पर्यो मुलुकको लागि। नेपाली राजधानी वाहकले विदेशमा गएर चाहिँ उसले ह्युमिलेसन खप्न नपरोस्, उसले चाहिँ सजिलैसित भिजा पाओस्। अब अहिले हेर्नुहोस्, नेपालमा तपाईँ युरोप जानु पर्यो भने जर्मनी र स्विजरल्यान्ड बाहेक अरू कुनै पनि राजदूतावासले तपाईँलाई भिजा दिँदैन नेपालमा।
त्यो सबभन्दा बढी प्याथेटिक सिचुएसन होइन र सोभरेन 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 भन्ने
तपाईँको अब कतिपय मुलुकहरूको चाहिँ सबैले चाहिँ यो आउटसोर्स गरेर दिल्लीबाट चाहिँ भिजा दिने चलन सुरु गर्नुभएको छ, इन्क्लुडिङ युके, इन्क्लुडिङ अस्ट्रेलिया।
दिल्ली
भन्दाखेरि चाहिँ नेपालको राजधानी वाहक यति झन्झट बेहोर्नु किन पर्ने नेपाली राजधानी वाहकले?
प्रधानमन्त्रीको, सम्भवतः प्रधानमन्त्रीको परराष्ट्र मामिला हेर्ने कसैले हामीलाई हेरिरहनु भएको छ भने पहिलो याद गर्नुपर्ने कुरो के छ भने धेरै भिसा हामी दिल्लीमा लिन जानुपर्छ। सायद यो सोभरेन्टीको प्रश्न हुनसक्छ। यहाँलाई अझै म अझ राजदूतको कुरामा र लबीको कुरामा इन्डिया र इयुले एकैचोटि एउटा जोइन्ट स्टेटमेन्ट निकालिदिएको थियो नि, त्यो बेलामा अचम्म के भएको थियो भने यहाँ रेन्चे ट्र्याङ जुन हुनुहुन्थ्यो उहाँले ट्विट गर्नुभएको थियो, त्यति बेला उहाँ जेनेभ ब्रसल्समा हुनुहुन्थ्यो, के जोइन्ट स्टेटमेन्ट आउँदैछ जोग है भनेर। त्यसको त केही सेकेन्डमा आइहाल्यो। कस्तो विक हाम्रो इन्टरनेसनल अफेयर मामला भन्ने चिज त त्यही बेलै छताछुल्लो भएको थियो होइन र सर?
होइन, नेपालको अन्तर्राष्ट्रिय छविमा हाम्रो अन्तर्राष्ट्रिय लबिङ कमजोर छ भएको हुनाले त हामीले चाहिँ त्यो रिपोर्टमा चाहिँ नि हामी इफेक्टिभ हुनु पर्यो। हाम्रो चाहिँ कुटनीति इफेक्टिभ मात्रै होइन, हामीले चाहिँ नि पहिले चाहिँ नि एसेस गर्न सक्ने हाम्रो त्यो क्षमता हुनु पर्यो। कुनै कुनै क्राइसिस छ भने अब विदेशी पत्र पत्रिकामा पनि नेपालको बारेमा कतिपय नकारात्मक कुराहरू छापिएका हुन्छन्। Nepal the tunnel at the end of light भन्ने हेडलाइन भएका समाचारहरू पनि आउँछन्, tunnel at the end of light भन्दै त्यसमा कसले चाहिँ नि लेटर टु the editor, सम्पादकलाई चिठीसम्म पनि हाम्रो राजदूतावासले लेख्ने कि नलेख्ने भन्दा यस्तै कुराहरूमा चाहिँ इफेक्टिभ लबिङ, प्रभावकारी कुटनीतिको लागि चाहिँ नि हामीले अवकाश प्राप्त जीवन व्यतीत गर्न पठाउने होइन कि हामीले चाहिँ नि मुलुकको लागि काम गर्न पठाउनु पर्ने जरुरी भइसकेको छ। आशा गरौँ यो सरकारले त्यसबारेमा सिरियस होमवर्क गर्दैछ।
अवश्य Foreign affair a very serious issues. सरकार या एकजना मान्छेको एउटा लहरले हुँदैन, यसलाई एकदमै ब्यालेन्स लिएर जानुपर्छ। आउने सरकार, भइरहेको सरकार, हुनेवाला सरकार सबैलाई यो काम लाग्ने चिज हो। यसमा चाहिँ कसैले पनि यसलाई तोड्न बटार्न आफ्नो परिभाषामा लिएर आउनु हुँदैन र सायद सरकारलाई यो चेतना पनि छ होला। चर्चा जारी नै रहनेछ दर्शकवृन्द। अहिले भने पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजको हाम्रो guest doctor Nischal Nath Pandey, foreign affair expert. आजको हाम्रो चर्चा नेपालको ट्राइल्याटरल मल्टिल्याटरल फरेन रिलेसन्स र आगामी दिन। र अब लिएर जान चाहन्छु तपाईँलाई म EU अफेयरमा। अस्ति बडा हङ्गामा भयो, एउटा स्टेटमेन्ट आएको थियो, बडा रिसाइयो, प्रधानमन्त्रीले नै विभिन्न फोरममा बडा बडा कडा कडा भाषामा गाली नै गरिदिनु भयो, गर्नु पर्थ्यो पर्दैन थियो, गरेर के भयो थाहा छैन। त्यसपछि खै त्यो मामला सेलायो। नेपालको एउटा ठुलो छिमेकी हो अमेरिकन युरोपियन एलायन्स पनि हो, त्यसले पनि हामीलाई अब्जर्भ गरिरह होला नि। जति बेला हामी इन्डिया चाइना ट्राइल्याटरल मोमेन्टमहरू यति बनाइरहेछौँ भने त्यो एरिया कसले हेरिरहेछ, कसरी हेर्नुपर्छ, त्यसलाई ब्यालेन्समा कसरी राख्नुपर्छ?
नेपालको शान्ति प्रक्रिया सँगसँगै चाहिँ जुन हाम्रो आर्म्स र आर्मिजको चाहिँ दुइटाको जुन हाम्रो चाहिँ रिइन्टिग्रेसन अफ माओइस्ट फाइटर्सको त्यो समयमा जुन हामीले अन्तर्राष्ट्रिय सहयोग माग्यौँ, अनमिन र त्यसपछि चाहिँ EU लगायत अरू INGO डोनर्सहरूको, त्यसपछि नै नेपालको आन्तरिक राजनीतिमा चाहिँ नि विदेशी शक्ति चाहिँ हावी हुँदै गयो।
हजुर
अब त्यो बेलामा जरुरी पनि थियो थिएन, त्यसको बारेमा चाहिँ छुट्टै विश्लेषण हुन सक्ला।
हजुर,
यद्यपि हामीले 12 बुँदे सम्झौता पनि दिल्लीमै गरे हो, त्यो पनि हामी बिर्सनु त हुँदैन।
हुँदैन।
अब त्यसपछि चाहिँ उहाँहरूले चाहिँ हिस्सा खोज्दै जाँदै गर्दाखेरि चाहिँ नेपालको हरेक इस्युहरूमा चाहिँ उहाँहरूले टिका टिप्पणी गर्ने गर्नुभएको छ। मलाई भारतीय राजदूत जयन्त प्रसादले एकचोटि के भन्नुहुन्थ्यो भने पूर्व राष्ट्रपति जिम्मी कार्टर चाहिँ नि कश्मीरको चुनावको चाहिँ अब्जर्भ गर्नलाई म आउँछु भन्नुभयो अरे भारतमा। अनि रिस्पोन्स चाहिँ भारतले के दियो अरे भन्दाखेरि you are always welcome to come as a tourist भनेर रिस्पोन्स दियो। पर्यटकको रूपमा आउँछ भने तिमीलाई स्वागत छ भनेर, तर हामीलाई इलेक्सन अब्जर्भ गर्नु जरुरी छैन, भारत संसारको सबभन्दा ठुलो लोकतन्त्र हो भनेर चाहिँ जवाफ गयो। भन्दाखेरि हामीले यो चुनावलाई अब्जर्भ गर्नलाई पनि विदेशबाट किन मान्छेहरू चाहिन्छ हाम्रो चुनावलाई भने त्यसबारेमा पनि हामीले चाहिँ अब चाहिँ गहन छलफल गर्नुपर्ने जरुरी छ। अब हाम्रो छिमेकी मुलुकहरू कतिपय मुलुकहरूमा त त्यो दिइँदैन। हामीले पनि यो चाहिँ एउटा इन्फिरियरिटी कम्प्लेक्स हो कि हाम्रो चुनाव चाहिँ सबैले अब्जर्भ गरिदिनुपर्छ, सबैले स्ट्याम्प लगाइदिनुपर्छ, यो राम्रो भनिदिनुपर्छ हामीले।
राम्रो भनिदिनुपर्छ, राम्रो भनिदिनुपर्छ। नराम्रो भन्यो भने चाहिँ फेरि तलको माथि हुनु।
अनि यसबारेमा चाहिँ हामीले एउटा अब चाहिँ नि एउटा छलफल गर्नुपर्ने, हामीले गहन विश्लेषण गर्नुपर्ने जरुरी छ। अब अर्को कुरा चाहिँ अब जहाँसम्म इयुले भनेका कुराहरू जुन छन् ती गलत हो भन्ने कुरा चाहिँ नि स्वयं परराष्ट्र मन्त्रालयले अफिसियल स्टेटमेन्ट मार्फत उसले बताइसकेको छ। तर हाम्रा फिसर्सहरू जुन सोसाइटीमा फिसर्सहरू जुन छन्, सोसाइटीमा जुन प्रब्लमहरू जुन देखा परेको छ र विशेष गरी मधेसको मुद्दा, जुन मधेसी जनताले मागेको जायज मुद्दाहरू चाहिँ नि हामीले चाहिँ नि सन् 2007मा तत्कालीन गृहमन्त्रीले सही गर्नुभएको छ। भारतीय राजदूतलाई चाहिँ नि न्यायाधीश बनाएर राजदूतावासभित्र बसेर त्यसलाई त्यो प्रतिज्ञा चाहिँ हामीले फुलफिल गर्ने कि नगर्ने, सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो।
न्यायाधीश बनाएर राजदूतावासभित्र बसेर यो पेन्डिङ इस्युज राखेर जता बढ्यो भने पनि
यो पेन्डिङ इस्युजहरू चाहिँ राखिरहेका छौँ हामीले। अहिले अलिकति किनारा लागेको होला, तर चाहिँ त्यो किनारा सधैँमा बस्दैन र फेरि यो चाहिँ एउटा चाहिँ जिता जाग्दा समस्याको रूपमा देखा पर्छ। त्यसै कारणले मैले अघि पनि बताएको छु, मधेसवादी दलहरूलाई सरकारमा समावेश गर्नुपर्दछ। त्यसले सरकारलाई कमजोर बनाउँदैन, बलियो नै बनाउँदछ र सरकारको आयु पनि लामो हुन्छ। त्यसले प्रधानमन्त्रीको आफ्नो लेभरेजलाई पनि बढाउँछ र त्यसले नेपालको अन्तर्राष्ट्रिय छवि र हाम्रो चाहिँ नि हामी स्टेबिलिटीको पाथमा अगाडि बढेका छौँ भन्ने कुरा पनि त्यसले चाहिँ नि राम्रो एउटा सन्देश दिन्छ। त्यस कारण यसलाई ढिलो गर्नु उचित हुँदैन। त्यो ढिलो गर्यो भने यस्ता अन्तर्राष्ट्रिय स्टेटमेन्टहरू, सन्देशहरू यी चाहिँ बढ्दै जान्छन्, त्यसले हामीलाई कालान्तरमा हित गर्दैन।
सार्कको बारेमा पनि प्राइम मिनिस्टरको हिजो एउटा स्टेटमेन्ट आएको थियो कि म इन्डियासँग त्यो कोअर्डिनेट गर्दैछु सार्कको लागि भन्दै हुनुहुन्थ्यो। नेपालको रोल के हुनुपर्छ अहिले?
अनि रोल त हामी अहिले अध्यक्ष राष्ट्र हौँ, सार्कको अध्यक्ष राष्ट्रको हैसियतले हामीले चाहिँ प्रमुख रोल खेल्नु पऱ्यो, प्रमुख भूमिका खेल्नु पऱ्यो हामीले। त्यसमाथि सार्क सचिवालय काठमाडौँमै छ र हामीले चाहिँ यत्रो लामो समयसम्म हामीले अध्यक्षता ग्रहण गरेर बस्नु उचित हुँदैन। हामीले त्यो ह्यान्डओभर गर्नुपर्छ पाकिस्तानलाई। 19औँ शिखर सम्मेलन पाकिस्तानमा हुनुपर्ने हो। सार्कलाई यसरी चाहिँ डेथ बेडमा राख्दाखेरि सबभन्दा ठुलो दोष हामीलाई लाग्छ, किनभने हामी अध्यक्ष राष्ट्र हौँ अहिले। यसमा त हामीले चाहिँ एकदम सिरियसली लाग्नुपर्ने जरुरी छ।
चिनमा जुन कन्फरेन्स हुँदैछ जुनमा सङ्घाई कोअपरेसनको, त्यहाँ इन्डिया र पाकिस्तान दुइटै 2017मा एन्ट्री भएको हो, फोरम सेयर गर्दैछन्। सार्क अभोइड गरेर गएर it is kind of a political drama त्यो क्रिएट गरिरहन्छ होइन, नेपाल र भारतमा या इन्डिया पाकिस्तान मात्र होइन, संसारभरि हुँदो रहेछ यो पोलिटिकल स्टन्ट ड्रामा, ठुला देश साना देश भन्यो भने अब यसको सम्भावना बढेर गएको छ।
होइन, अब सम्भावना चाहिँ अब हामीले बढाउनु पऱ्यो, किनभने हामी अध्यक्ष हौँ। स्याङ्घाई कोअपरेसन अर्गनाइजेसन एससिओको पनि हामी डायलग पार्टनर हौँ।
यदि यसलाई
भन्दाखेरि अब चाहिँ नि हामी यो बिमस्टेक को जहाँसम्म सम्बन्ध छ नि, बिमस्टेकमा पनि बङ्गलादेश र म्यानमारको त्यति राम्रो सम्बन्ध अहिले छैन, जसरी भारत पाकिस्तानको राम्रो सम्बन्ध छैन सार्कमा।
छैन, अहिले उनीहरूको फ्रेस बिग्रिएको सम्बन्ध छ।
त्यस कारणले यो कुरा हामीले चाहिँ राम्ररी विश्लेषण गरेर हामी चाहिँ के निष्कर्षमा पुग्नुपर्छ भने हामीले प्रमुख भूमिका खेल्नै पर्छ। पऱ्यो भने प्रधानमन्त्री ओली सार्क राजधानीहरूमा उहाँले चाहिँ स्वयं आफैले भ्रमण गर्नुपर्दछ र चाहिँ नि सार्कको शिखर सम्मेलन पाकिस्तानमा हुनु अत्यन्त जरुरी छ। अध्यक्षता यसरी 4 वर्षसम्म चाहिँ लिएर त्यो कुर्सी ओगटेर बस्नु चाहिँ हामी हुँदै हुँदैन।
अब यसलाई इन्डियाले बाइलेटरल इस्युज बनाएको छ पाकिस्तानसँग, मुद्दा टेरोरिजमसँग जोडिएको छ, उठाउने कसरी हामीले अब
होइन, भारत र पाकिस्तानको सम्बन्ध त सधैँ नै यस्तै नै हुने गरेको हो, अहिले मात्र नौलो कुरा त भएको होइन नि यो।
होइन, यो
पहिलाका शिखर सम्मेलनहरू पनि त भारत पाकिस्तानको तनावको छायामा शिखर सम्मेलनहरू आयोजना हुने गरेको छ। तपाईँलाई यादै छ 11औँ शिखर सम्मेलन जुन काठमाडौँमा भएको थियो, राष्ट्रपति मुशरफ भारतले ओभरफ्लाइङ नदिएर चिनको हवाई मार्गबाट आएको होइन र नेपाल भन्दाखेरि त्यो बेलामा पनि त राम्रो सम्बन्ध थिएन, तर शिखर सम्मेलन त हामीले आयोजना गऱ्यौँ सफलताका साथ सन् 2002मा।
भएर आउनुभयो। त्यही त अब यो
भन्दाखेरि चाहिँ अब चाहिँ नि हामीले अध्यक्ष राष्ट्रको हैसियतले जुन भूमिका हामीले खेल्नुपर्छ त्यो भूमिका अहिले पुगेको छैन।
सार्क एज अ अर्गनाइजेसन जुन तरिकाले जानुपर्ने जानु नसकेर हो यो
अनि सार्कको आफ्नै समस्याहरू छन्, उसका चाहिँ उसको पनि
संसारको सबसे ढिलो सुस्त ड्रामा देखाउने। त्यति बेला यहाँले भन्नुभएको मुशर्रफ उतैबाट आउनुभएको, चाइना भएर आउनुभएको, त्यत्रो लामो फ्लाइट लिएर आउनुभएको थियो, Atal Bihari Vajpayee prime minister India represent गर्नुभएको थियो, गएर सेल्युट पनि गरिदियो, एक तमासा त्यति बेला देखाउनु भएको थियो। अस्तिको पटक सार्क हुँदाखेरि नि यहाँ नवाज शरीफ र नरेन्द्र मोदी एक दिन बोलेनन्, अर्को दिन उता त्यो कता एउटा रिजोर्टमा हात मिलाइदिए 2 बजीसम्म, त्यसपछि गए। यो दुईवटा देश सार्क यदि फर्म नै हुन्छ भने 80% of the GDP of SAARC region is goes to the India and Pakistan. Entertainment सबभन्दा बढी उहाँहरूले गर्ने, ड्रामा पनि उहाँहरूकै हुने, हामीले चाहिँ हेरेर ताली पिट्नुपर्ने अवस्था। को अर्गनाइजेसन त भएको छ नि, कति बेनिफिटेड होला हामी
होइन। सार्कमा जुन चाहिँ नि भूमिका हामीले, मैले भने अघि पनि अध्यक्ष राष्ट्रको भूमिका त हामीले निर्वाह गर्नै पर्यो पहिलो।
पऱ्यो।
दोस्रो चाहिँ नि हाम्रो भूमिका अर्को के हुन्छ भन्दाखेरि चाहिँ यो हामीले सजिलैसित हामीले पास गर्नु पर्यो यो ब्याटन जुन हामीसित अहिले छ र त्यो नै 19औँ शिखर सम्मेलन पाकिस्तानमा आयोजना भएपछि हामीले अध्यक्षता पाकिस्तानलाई हस्तान्तरण गर्छौँ, त्यो हाम्रो भूमिकाबाट हामी चुक्नु भएन। दोस्रो। तेस्रो चाहिँ नि भारत पाकिस्तानको तनाव त त्यो त रियालिटी हो दक्षिण एसियाको, तर सार्क बाहेक अरू कुन चाहिँ प्लेटफर्म छ त भारत र पाकिस्तान जहाँ चाहिँ सँगै बस्न सकुन्, सँगै चाहिँ उहाँहरूले छलफल गर्न सकुन् दक्षिण एसियाको भविष्यको बारेमा? सार्क बाहेक त अरू कुनै प्लेटफर्म पनि त छैन नि। बिमस्टेकमा पाकिस्तान छैन, बिबिआइएनमा पाकिस्तान छैन।
यो स्ट्राटेजिकल्ली पाकिस्तानलाई बाहिर राखेर डिजाइन गरिएको बिमस्टेक हो,
त्यो डिजाइन गरे तापनि बिमस्टेकबाट पनि त कति उन्नति कति प्रगति भएको छ त्यो पनि त हामीले फेरि त्यसमा नेपालले हाम्रो भूमिका खेल्नुपर्ने चाहिँ बिमस्टेकको पनि हामी अब हामीले शिखर सम्मेलन हामीले आयोजना गर्नुपर्नेछ, त्यो प्यारलल जान सक्छ।
त्यो चल्दै मेम्बर।
बिमस्टेकको अल्टरनेट सार्क होइन, बिमस्टेकको शिखर सम्मेलन हामीले आयोजना गर्नुपर्छ। बिमस्टेकको माध्यमबाट पनि साउथ इस्ट एसियासित चाहिँ हाम्रो सम्बन्ध जोडिन सक्छ थाइल्यान्ड र म्यानमारसित, त्यो एकातिर छ। बिबिआइएनबाट चाहिँ मोटर भेहिकल्स एग्रिमेन्ट र विभिन्न अरू एग्रिमेन्टहरू पनि त्यहाँ कार्यान्वयन हुन सक्यो भने त्यसले पनि सब रिजनल कोअपरेसनमा अगाडि हामीलाई नेपाललाई बढाउनु हामीलाई सघाउ पुग्छ, हामीलाई हित गर्छ त्यसले पनि। भने सार्कको अल्टरनेटको रूपमा यी क्षेत्रीय सहयोग सङ्गठनहरू आएका होइनन्। सार्क आफैमा चाहिँ एउटा क्षेत्रीय सङ्गठन हो। सार्क यदि मर्यो भने त्यसलाई जीवित पार्नको लागि फेरि कसरत गर्नुपर्दछ।
कार्यक्रमको अन्त्य अन्त्यतिर आउँदैछौँ, धेरै लेभलको पोलिटिकल कुराहरू गऱ्यौँ। प्रधानमन्त्री के पी ओली यो गठबन्धन कायम रहेमा अहिले हामीले गरेको कुराहरूलाई लिएर सी जिनपिङ र नरेन्द्र मोदीसँग कुन ढङ्गले प्रस्तुत हुन सक्ने क्यापासिटी राख्नुहुन्छ हजुरले देख्नुहुन्छ, उहाँको तयारी, अहिलेसम्मको एटिच्युड, उहाँका टिम बनिरहेको तरिकाहरू देख्दै हुनुहुन्छ, या उहाँको तयारीहरू कसरी बढाउनु पर्दछ, के एडभाइस गर्नुहुन्छ? दिल्लीमा दूत राजदूत नभएका लामो समय भइसक्यो, बल्ल केही वर्ष अगाडि हुनुहुन्थ्यो, एकचोटि निकालिनु भयो, अर्कोचोटि चुनाव लड्न हिँड्नुभयो, बल्ल बल्ल लगाएलाई पनि। सबभन्दा बढी स्ट्राटेजिकली हेर्नुपर्ने त दक्षिण नै हो, नियरेस्ट इकोनोमिकली भायबल। त्यो इकोनोमिक भायबल त हामीले पनि याद गर्नु पऱ्यो नि, चित्त बुझे पनि नबुझे पनि माल त सस्तोमै किन्ने हो, दानमा लिने होइन। So why we worry with the India? तर नेगोसिएट गर्ने मान्छेहरू ठिक ठाउँमा राख्दैनौँ हामी। त्यो एडभाइस के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त?
नेपालको लागि भारतका पूर्व राजदूत रञ्जित रेले अस्ति दिल्लीमा के बताउनु भएको छ भने राजा महेन्द्रपछि यति शक्तिशाली नेता चाहिँ नेपालमा कोही पनि भएको छैन भनेर प्रधानमन्त्री ओलीको बारेमा टिप्पणी गर्नुभएको रहेछ।
हजुर, अब त्यो बयान भयो कि गाली भयो त्यो चाहिँ फेरि बुझ्ने कुरा होला।
अब त्यसबारेमा चाहिँ नि हामीले राम्ररी एउटा विश्लेषण गर्दाखेरि एउटा ठुलो अवसर उहाँले पाउनुभएको छ। त्यो अवसरको सदुपयोग उहाँले र उहाँको टिमले गर्नुपर्दछ। टिममा एक्सपर्टहरू नै हुनुपर्दछ। अब विभिन्न संस्थाहरू, इन्स्टिट्युसनहरूको अघि मैले कुरा गरेँ, ती इन्स्टिट्युसनहरू डिपोलिटिसाइज गरेर इफेक्टिभ प्रभावकारी कार्यान्वयनतिर हामी चाहिँ नि लाग्नै पर्दछ। अन्यथा इतिहासले उहाँलाई र हामी सबैलाई चाहिँ माफ गर्दैन।
सी जिनपिङको भ्रमण हुन सक्ने सम्भावना छ सर? 2 वर्ष भयो यही सुनेर, एउटा प्रधानमन्त्रीको पालामा चाँडै एनाउन्स गर्दै हुनाले फुत्क्यो भन्ने भयो, त्यसपछि यो सुने सुनेछौँ 2 वर्षदेखि नेपाल त्यो लायक भयो चिनको प्रेसिडेन्टले भिजिट गर्ने?
चिनले राम्ररी हेरिरहेको छ कि यो वर्तमान सरकारले पहिला भएका एग्रिमेन्टहरू कार्यान्वयन गर्छ कि गर्दैन, अनि त्यसपछि अरू फ्रेमवर्कहरू बन्दै जान्छन् हाई लेभल भिजिटको लागि।
यस, मेरो प्रश्नको आधारमा Thank you so much. आशा गरौँ दुवै देशको सुप्रिम लिडरहरूले नेपाल भिजिट गर्नुहुन्छ। यहाँले कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद छ लवेश।
हजुर दर्शकवृन्द, यो थियो आजको दृष्टिकोण। सम्भवतः हाम्रो आवाज, यो कार्यक्रमले उठाउन खोजेको आवाज सही ठाउँमा पुग्यो होला। हामीलाई हेर्दै गर्नुहोला। आजको लागि कार्यक्रमको समय यति नै। मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।